Happy birthday to you. Happy birthday to you.
भगवान्ले रक्षा गरून्, सधैँ दान गरेर खान पुगोस्। असाध्यै खुसी लागेको छ मलाई त। दान गर्न पाएपछि अरू केही चाहिन्न। मलाई पहिलादेखि नै कस्तो एउटा अनाथ आश्रम बनाउने इच्छा थियो।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. ल श्रद्धालु भक्तजनहरू, म यति बेला ठ्याक्कै यस सङ्कटमोचन विराट ज्ञान महायज्ञमा छु। आदरणीय बुवा र आमा मेरो साथमा हुनुहुन्छ। उहाँहरू यस्तो मनको यस्तो दिलको हुनुहुन्छ जसलाई अरूलाई सेवा र सहयोग गर्न पाए पुग्छ। आदरणीय बुवा बहादुर बस्याल र माता सुशीला बस्याल अहिले मेरो साथमा हुनुहुन्छ र अहिले सङ्कटमोचन विराट ज्ञान महायज्ञ पशुपतिमा चलिराखेको छ। उहाँले आज मात्रै बाबाको शुभ जन्मदिवसको अवसरमा उहाँले 5,50,000 सेवादान अर्पण गर्नुभएको छ। त्यसै गरी छोराको पनि आउँदैछ।
छोरो
छोराको चाहिँ 13 गते बर्थडे छ, अर्थात् जन्मदिवस छ। 13 गते ऋषिकेश बस्याल उहाँको सुपुत्रको पनि जन्मदिवस परेको छ। यही एरीफेरीमा रहेर सेवा गर्नुपर्छ। यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको आश्रमको कुनै पनि आश्रमको एउटा भवन निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले उहाँले आज 5,50,000 सेवादान गर्नुभएको छ। गजबको कुरा त के छ भने श्रद्धालु भक्तजनहरू, उहाँले गत वर्ष हामीले यस पशुपति कोटियो महायज्ञ सञ्चालन गरेका थियौँ। उक्त महायज्ञमा पनि 7 लाख सेवा अर्पण गरिसक्नु भएको छ। 7,11,000 सेवा अर्पण गरिसक्नु भएको छ। आजभन्दा 3 दिन अगाडि आएर अस्ट्रेलियामा रहनुभएको नातिले पनि आजीवन सदस्य बन्ने गरी 25,000 रुपियाँ पठाइसक्नु भएको छ। आज राज बस्नेत, उहाँको नाम राज बस्नेत छ, उहाँलाई पनि हामी यहाँबाट सम्झिन चाहन्छौँ। बुवालाई सबैभन्दा पहिले यो जन्मदिवसको पावन अवसरमा मुरी मुरी शुभकामना अर्पण गर्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद प्रकाश मिडिया, सबै मिडिया साथीहरू।
कति वर्ष हुनुभयो बुवा?
म आजदेखि 73 वर्ष लाएँ बा।
73 वर्षमा लाग्नुभयो। पशुपतिनाथ भगवानको यो प्राङ्गणबाट आदरणीय बुवाको दीर्घायु, उत्तरोत्तर प्रगति, सुस्वास्थ्यको हामी हार्दिक हार्दिक कामना व्यक्त गर्न चाहन्छौँ।
Thank you so much, thank you so much, thank you so much.
बुवालाई जन्मदिनको शुभकामना दिनुहोस्।
ह्याप्पी बर्थडे टु you. भगवान्ले रक्षा गरून्, सधैँ दान गरेर खान पुगोस्।
I love you भन्नुहोस् आज। हजुर, हामी आमा र बुवाको साथमा छौँ। आज खुसीको पल परिरहेको छ। आज बुवा 73 वर्षमा प्रवेश गरेको यो अवसरमा हामीलाई यहाँ सेवा गर्नुभएको छ। बुवा, कस्तो लागेको छ यो मानव सेवा फाउन्डेसनसँग आबद्ध भएर सेवा गर्न पाउँदा?
एकदम सराहनीय छ, राम्रो काम हो।
हजुर
यसमा चाहिँ सबैले सक्दो किसिमको गच्छे अनुसारको सहयोग मानव सेवालाई गरेर ताथलीमा रहेको वृद्धाश्रम र त्यो केटाकेटीहरू
हजुर हजुर, मामा घर आश्रम, हजुर, बाँडेगाउँ।
बोडेगाउँ त्यहाँ चाहिँ आश्रम चाहिँ बनाउन चाहिँ अति अनिवार्य छ। सबै भक्तजनहरूले आफू सक्दो सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु र अपिल पनि गर्दछु।
हजुर, आज बुवाको जन्मदिवस र केही समयपछि आफ्नो पुत्र ऋषिकेश ज्यूको पनि जन्मदिवसको अवसरमा परिवारकै सदस्यहरू यहाँ उपस्थित भएर सेवा अर्पण गर्नुभयो र गत वर्ष पनि ठुलो रकममा 7,11,000 पनि सेवा अर्पण गरिसक्नु भएको छ। माता, तपाईँलाई कस्तो लागेको छ मानव सेवा फाउन्डेसनको यो अनुष्ठानमा आएर सेवा गरिरहन पाउँदा?
असाध्यै खुसी लागेको छ मलाई त। दान गर्न पाएपछि अरू केही चाहिन्न।
दान गर्न पाएपछि केही पनि चाहिँदैन। हजुरको सन्तान कति हुनुहुन्छ?
मेरो दुईटी छोरी एउटा छोरा,
दुईटी छोरी एउटा छोरा। अहिले घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा बुढाबुढी,
बुढाबुढी मात्रै हुनुहुन्छ, सबै बाहिरतिर हुनुहुन्छ।
नाति नातिना 5वटा, छोराछोरी 3टा, अनि बुहारी।
हजुर हजुर, आज बुवाको जन्मदिवसको अवसरमा यसरी सेवा गर्नको लागि पशुपतिनाथ भगवानमा र आश्रममा पनि यो सहयोग गर्नुभएको छ। तपाईँहरूले त आश्रम पनि भेटिसक्नु भएको छ, कस्तो लागेको छ यो मानव सेवा फाउन्डेसनको आश्रम चाहिँ हजुरलाई?
हेरिसके गएर हेरिसके। आश्रम चाहिँ राम्रो, व्यवस्था एकदम राम्रो छ।
जानुभएको छ? कतिपटक जानुभयो?
एकपटक बच्चाकोमा, एकपटक आमा बुवाकोमा,
ए, दुवै आश्रम, छोरी घर आश्रम पनि मामा घर आश्रम पनि, दुवै आश्रम जानुभयो।
दुवैमा गयौँ। राम्रो छ, एकदम व्यवस्था राम्रो छ, खुसी लाग्यो।
हजुर, तपाईँले अब मानव सेवा फाउन्डेसनमा त करिब करिब पहिला 7 लाख, अहिले 5 लाख र 11-12 लाख चाहिँ सेवा गरिसक्नुभयो र अन्य विभिन्न यस्ता अनुष्ठानहरूमा गएर पनि सेवा गरिरहनुहुन्छ होला।
अरू ठाउँ ठाउँमा।
चाहिँ सक्दो यहाँ चाहिँ बढी नै हो, अरू ठाउँमा सक्दो चाहिँ सहयोग थोरै धेरै हामी गर्दै आएछौँ, गर्दै जानेछौँ।
हजुर हजुर। अब अन्य ठाउँमा यथाशक्य र यो ठाउँमा चाहिँ आफ्नो दिल खोलेर सेवा गरेको देखियो के बुवा, तपाईँलाई के कुराले चाहिँ तान्यो यो मानव सेवा फाउन्डेसन, के कुराले चाहिँ तानिरहेछ?
दिल खोलेरै हो, दिल खोलेरै हो। यसले चाहिँ अरू भक्तजनहरूलाई पनि दिउँ दिउँ केही दिउँ भन्ने चाहिँ एउटा उत्साह जागोस्, उहाँहरू पनि अगाडि चाहिँ नि मानव सेवा कल्याणमा लाग्नु भन्ने हिसाबले पनि यो चाहिँ गरे हो र यसमा चाहिँ हामी खुसी छौँ, आनन्दित छौँ।
हजुर हजुर हजुर। आनन्दित हुनुहुन्छ, खुसी हुनुहुन्छ भन्नाले अब कुनै यो करकापमा गरेको चाहिँ होइन, आफ्नो दिलले भनेर, आफ्नो मनले भनेर
दिलले स्वेच्छाले एकदम, कसैसँग मागेर कसैसँग होइन, यो आफ्नै चाहिँ
स्वेच्छाले गर्नुभएको छ। अनि अब तपाईँ चाहिँ आउनुभएको छ, यहाँ सेवा गर्नुभएको छ र अन्य सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ त आश्रम पनि देखिसक्नु भएको छ, कतिपयलाई आश्रम हो कि होइन भन्ने पनि छ, के भन्न चाहनुहुन्छ? अब समग्र मानव सेवा फाउन्डेसनलाई पनि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ र श्रद्धालु भक्तजनहरूलाई पनि भन्न चाहनुहुन्छ?
भक्तजनहरूलाई चाहिँ सक्दो आफ्नो जति सकिन्छ थोरै धेरै चाहिँ सहयोग गर्न म चाहिँ अनुरोध गर्दछु र मानव सेवा संस्थालाई चाहिँ खर्च अलिक कम कटौती गरेर बचतलाई बढाउने किसिमले निर्माणको काम गर्न सकियोस् भन्ने चाहिँ सल्लाह सुझाव दिन चाहन्छु।
हजुर हजुर। अनि माता, तपाईँ चाहिँ हाम्रो बालयोगेश्वर महाराज जसले यति ठुलो अनुष्ठानहरू चलाउनु भएको छ, आश्रमहरू चलाउनु भएको छ, उहाँसँग चाहिँ कहिलेबाट तपाईँको चिनजान भएको भयो?
यही आरे हो, पोहोर सालको हो।
पोहोर सालको कोट्यामबाट।
मलाई पहिलादेखि नै कस्तो एउटा अनाथ आश्रम बनाउने इच्छा थियो उहाँले, मलाई चाहिँ त्यही भएर अनि हामीले त त्यस्तो गर्न सक्दैनौँ, अनि त्यही भएर पनि पोहोर एउटा कोठा ल्यायौँ, अहिले एउटा कोठा ल्यायौँ, त्यही हो।
ए तपाईँलाई चाहिँ? हजुर हजुर। हो अब
अब फेरि एक वर्षसम्म जम्मा गरेर अर्को साल पनि कोही गर्नुभयो भने त्यहाँ पनि एउटा लिन्छु।
ए त्यो सेवा गर्ने ल हो नि हो।
जम्मा गर्नु पऱ्यो नि अलिअलि गरेर
तपाईँले चाहिँ अब अर्को वर्ष पनि सेवा गर्न पाइयोस् भनेर आजै पशुपतिनाथ भगवान्सँग प्रार्थना गर्नुभएको छ।
पाइयो। अलिअलि जम्मा गरेर अर्को साल पनि एउटा कोठा लिन पाऊँ। बाले
अनि के माता, तपाईँ चाहिँ अब सुरुमै यहाँ पशुपतिमा आउँदाखेरि सुरुकै दिनमै म सेवा गर्नुपर्छ भनेर अब त्यति ठुलो रकम लिएर आउनु भएको थियो कि यहाँ आइसकेपछि तपाईँको मनले चाहिँ चाह्यो?
हामी यहाँ पहिला 4 दिनसम्म आएर कथा सुन्यौँ, निरन्तर 4 दिन आएर कथा सुन्यौँ।
निरन्तर 4 दिन आउनुभयो। हजुर।
त्यसपछि अनि हामीले सल्लाह गऱ्यौँ, मैले बच्चादेखि बनाउनु मलाई सानैदेखि इच्छा थियो, एउटा कोठा लिऊँ भनेर बनायौँ, मतलब ल्यायौँ। अनि यहाँ आइसकेपछि बाले टोइलेट उसो एटेच लिऊँ, भोलि हामी पनि बस्ने के बेर भनिस्यो ल भनेर अनि त्यसरी ल्याएको।
अब भनेपछि आमाको एउटा सपना रहेछ बुवा, आश्रम चाहिँ बनाउनु पर्छ, आफ्नो आश्रम बनाउनु पर्छ भन्ने आमाको सपना रहेछ। त्यो सपना पुरा गर्नको लागि तपाईँ रात दिन केही रकमहरू बचाएर यो मानव सेवालाई सेवा गरिराख्नु भएको छ।
एकदम एकदम ठिक हो। उनको चाहिँ धेरै वर्ष भयो वृद्धाश्रम नै बनाउने चाहिँ उनको चाहिँ इच्छा हो।
हजुर।
अब त्यो गर्न म असमर्थ भएँ, कमसेकम सहयोग चाहिँ सक्दो गर्दै जाने हो बाँचुन्जेल।
अब अर्घाखाँचीबाट काठमाडौँमा आउनुभएको कति वर्ष भयो करिब?
म 28 सालदेखि
28 सालमा। अर्घाखाँची भनेको त अब पहाडी ठाउँ भयो होइन, अब काठमाडौँमा आएर धेरै सङ्घर्ष पनि तपाईँले गर्न पर्यो होला, कस्तो त्यो
पहाडी इलाका धेरै धेरै कैयौँ कैयौँ दिन चाहिँ नखाइकन पनि बसियो, बेरोजगार चाहिँ भइयो।
पहिला? हजुर
6-7 महिनासम्म चाहिँ नि चिनजान कोही थिएन, जागिर पाइएन।
हजुर
ती दुःख कष्ट यी चाहिँ नि उकाली ओह्राली धेरै पार गर्दै चाहिँ आइयो।
हजुर हजुर
अहिले दुई छाक खान पुग्छ, बस्नलाई छानो छ र बचत गरेर खर्च कटौती गरेर खानपिनको अनि जम्मा गरेको पैसा सामाजिक काममा लगाउने हाम्रो उद्देश्य यति हो।
हजुर। छ सामाजिक काममा यसरी लगाइराख्नु। हजुर।
धन्यवाद।
अहिले बुढाबुढी बस्नु भएको छ है। ल हुन्छ, पुनः पनि बुवालाई हामी हार्दिक मङ्गलमय शुभकामना व्यक्त गऱ्यौँ। बुवाको अझै पनि दीर्घायु होस्, उत्तरोत्तर प्रगति होस्, 33 कोटी भगवान्कै आशीर्वाद हाम्रो बुवालाई लागोस्, हामी यो कामना गर्न चाहन्छौँ। जसरी एउटा समृद्ध परिवार बनाउनु भएको छ, अहिले परिवारमा बुढाबुढी मात्रै भए तापनि बाहिर बाहिर सबै खुसी हुनुहुन्छ। यस्तै गरी हजुरलाई हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। हजुरको लागि धेरै धन्यवाद आमा।
हस्, thank you, thank you.
ल हजुरलाई पनि धेरै धन्यवाद बुवा।
ल फलोस् फुलोस्, ल प्रकाश मिडियाको उत्तर उत्तर प्रगति होस्, बढोस्। अनि अरू त परिचय खासै गइरहेर भएको छैन, गर्दै जाउँला।
हजुर हस्।
हस्।
पुनः श्रद्धालु भक्तजनहरू, आदरणीय बुवा बहादुर बस्याल, त्यसै गरी ऋषिकेश बस्यालज्यूलाई हामी हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छौँ। ऋषिकेशजीको 13 गते बर्थडे छ, उहाँको आज बर्थडे छ। हाम्रो मातादेखि ल्याएर उहाँको सब परिवारलाई उत्तरोत्तर प्रगति र भगवान् श्री पशुपतिनाथले सदैव आशीर्वाद प्रदान गरून् भन्दै म सबैजनालाई हार्दिक हार्दिक धन्यवादका शब्दहरू अर्पण गर्छु। धन्यवाद।
धन्यवाद, जय होस्।